म अध्यक्ष भइसकेपछि म यो दोस्रो वर्ष चल्दैछ। एक वर्ष अगाडि मैले ओलम्पियन सङ्घको अध्यक्ष भइराख्दाखेरि हामी ओलम्पियनले एक्लै अर्कालाई नचिन्ने, ओलम्पियन कतिजना छन् भन्ने नेपालमा कुनै ठाउँमा डाटा छैन। न खेलकुद परिषदमा डाटा छ, न ओलम्पिकमा डाटा छ, न ओलम्पियनहरूलाई नै थाहा छ कि कतिवटा ओलम्पियन हामी नेपालमा छौँ भनेर। 64मा खेले हो भन्छ, 64का कतिजना ओलम्पियन भन्ने थाहा छैन हामीलाई, होइन? त्यसदेखि यहाँसम्म अहिले 58 वर्षको इतिहास, गर्विलो इतिहास छ। इतिहासमा कतिजना खेलाडी छन् ओलम्पियन, कतिजना बितेर गए बिचराहरू, को ओलम्पियनले के खान पाइरहेछ छैन। आफ्नो भनौँ न प्राइम टाइममा ओलम्पिक खेल खेलेर, ओलम्पिक खेल खेल्ने मात्रै होइन, ओलम्पिक खेल्नुभन्दा पहिला कति मिहिनेत चाहिन्छ, कति सङ्घर्ष चाहिन्छ, कति रगत पसिना चाहिन्छ, त्यो खेलाडीलाई मात्रै थाहा हुन्छ। अनि खेलिसकेपछि कहाँ छन् भन्ने कुरा कुनै न राज्यलाई थाहा छ, न प्रदेशलाई थाहा छ, न समाजलाई थाहा छ। त्यही भएर मलाई अलिकति त्यो मनमा उत्सुकता जाग्यो र सीमित ओलम्पियनहरू दीपक विष्ट, सङ्गिना वैद्य, वैकुण्ठ मानन्धर, यी तिन चारजना ओलम्पियनलाई चाहिँ चिन्ने, अरू ओलम्पियन चाहिँ ओलम्पियनै होइन भन्ने भनेपछि अनि मनमा मलाई त्यो अध्यक्ष बनाइसकेपछि एकचोटि चाहिँ म पनि त त्यो हामीभन्दा सिनियर ओलम्पियनलाई भेट्न पाउँ न, उनीहरूको आशीर्वाद लिन पाऊँ, उनीहरूसँग भेट्दाखेरि पनि हामीलाई त्यो शरीरमा गुजबम हुन्छ। भनेपछि हामीले त्यो समाजमा ती ओलम्पियनहरूलाई चाहिँ देखाइदिँदाखेरि चाहिँ नयाँ जेनेरेसनले चाहिँ के शिक्षा पाउँछ, उनीहरूको स्ट्रगल, उनीहरूको लाइफ, उनीहरूले कसरी पुग्यो भन्ने कुरा हो। ओलम्पिक भनेको हाम्रो सबैभन्दा उच्च यो महासङ्ग्राम र महाकुम्भको यो जुन खेल खेल्ने खेलाडीहरूको समाजमा भेल्यु नहुँदाखेरि चाहिँ खेलकुद कहाँ गइरहेछ, नयाँ जेनेरेसनले ओलम्पिक खेल्ने कि नखेल्ने भन्ने कुराको मेन उद्देश्यका साथ हामी सबै पहिला चिनौँ, एकअर्कामा चिनौँ भनेपछि रियुनियन गरौँ न, पुनर्मिलन गरौँ। एकले पहिला ओलम्पियनले ओलम्पियनलाई चिनौँ, ओलम्पियनले ओलम्पियनका कुराहरू सुनौँ, त्यसपछि हामी सदस्य सचिवहरू, ओलम्पिक कमिटीका मान्छेहरू, सरकारसँग हामी प्रत्यक्ष रूपमा अगाडि बढौँ भन्ने हेतुले यो प्रोग्राम चाहिँ हामीले एक वर्ष अगाडि गरेको। त्यसपछि त्यो प्रोग्राम दोस्रोचोटि कहाँ गर्ने भनेर भनिराख्दाखेरि दीपक हाम्रो गोदारजीले यहाँ गर्नुपर्छ गुरु, यहाँ पनि गरौँ न, सुन्दर नगरी पोखरा, सेकेन्ड सिटी अफ नेपालमा गरौँ, यहाँ सुन्दर नगरी पोखरा पनि हुन्छ। अनि मनमा लाग्यो हामी ओलम्पियनहरू कहिले पनि यसरी एक ठाउँमा एउटा होटलमा बसेका छैनौँ। एक ठाउँमा प्रोग्राम गऱ्यौँ पोखरा काठमाडौँमा, तर हामी जसरी अहिले बसमा आइरहेछौँ सम्पूर्ण ओलम्पियनहरू एक ठाउँमा यसरी बसेको छैनौँ। यो चाहिँ पोखरामा बस्ने मौका उहाँले चाहिँ गर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि सदस्य सचिवज्यू भर्खर भर्खर नियुक्त हुनुभएको थियो, उहाँले पनि एकदमै हामीलाई हौसला दिएर म ल गर्नुपर्छ भनेर उहाँको धेरै ठुलो सहयोग भएको छ। प्रदेश के अरे मुख्यमन्त्रीलाई पनि हामीले भेट्यौँ र उहाँसँग कुरा गर्दाखेरि उहाँले एकदमै यो गर्नुपर्छ भनेर श्रीधर सरले भनेको मैले थाहा पाएँ। श्रीधर सरले धेरै मिहिनेत गरिदिनु भयो, म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई। र पोखरा नगरीमा यति सुन्दर नगरी, पर्यटन नगरीमा हामी एक ठाउँमा भेट्दाखेरि पनि यो ऐतिहासिक हुन्छ। हेर्नुहोस्, 60 वर्षको खेलमा हामी अहिलेसम्म एक्लै ओलम्पियनहरूसँगै पोखरामा आएको छैनौँ। त्यही भएर पोखरामा एउटा र्याली गर्नेछौँ हामी 20 भोलि हामी बेलुका ओलम्पियनहरू यहाँ पुग्नेछन्। पोखराको the lake side रिट्रिटमा हामी सबैजना बस्नेछौँ। भोलिपल्ट 20 गतेको बिहान हाम्रो एउटा र्याली हुनेछ जुन चाहिँ महानगरले अर्गनाइज गरेको छ र महानगरपालिकाका के अरे मेयरज्यूले हामीलाई सम्मान र सम्बोधन गर्नुहुनेछ। हामी चाहिँ थोरै सानो हाम्रो यो के अरे वाकाथोन हुनेछ जुन चाहिँ हलन चोकबाट हाम्रो के अरे तालबाराही मन्दिरनिरसम्म, त्यहाँ पनि तपाईँहरूलाई बिहान चाहिँ उपस्थित भइदिनु हार्दिक अनुरोध गर्छु। र दिउँसोको 3:30 बजेदेखि 4 बजेको बिचमा अब मुख्यमन्त्री कहाँ घामदुख जानुभएको छ अरे, खालि 3:30 बजे भनेको 4 बजेदेखि सुरु हुन्छ कि 4 बजेदेखि बढीमा बढी 1.5 घन्टा चाहिँ हाम्रो एउटा फेलिसिटेसन प्रोग्राम हामीले योभन्दा अगाडि चाहिँ 64देखि 90सम्मको ओलम्पियनहरूलाई सम्मान गरेका थियौँ भने अब 94का ओलम्पियनहरू 9जनालाई हामी यहाँ सम्मान गर्नेछौँ। त्यसपछि हाम्रो केही कल्चर प्रोग्रामहरू र केही हाम्रो भिजुअल प्रेजेन्टेसन अहिलेसम्मको हामीले गरेका कामहरू, ओलम्पियन एसोसिएसन भइसकेपछि के के गऱ्यौँ भन्ने कुराहरू हामीले त्यहाँ देखाइसकेपछि बेलुका चाहिँ गाला डिनर हुनेछ। त्यहाँ पनि म एज अ ओलम्पियन सङ्घको अध्यक्षको नाताले तपाईँहरू सम्पूर्णलाई हामीलाई चाहिँ माया गरिदिनु हुन, तपाईँहरू पत्रकार भएन भने खेलाडी चाहिँ अपुरो रहन्छ, अधुरो रहन्छ। हेर्नुहोस्, मैले आफ्नो इन्टरभ्यू जहिले पनि भनेको छु, मेरो खेल जीवनमा जगतमा मैले धेरै राम्रो अचिभ गरेको चाहिँ खेलकुद पत्रकार ज्यूले जुन प्रकारको मेरो न्युज लेखिदिनुहुन्थ्यो, जुन प्रकारले मलाई हौस्याउनुहुन्थ्यो, त्यसले गर्दाखेरि म धेरै नै खुट्टा भाँचिएर पनि 3 चोटि अपरेसन खुट्टाको भयो, एकचोटि अपरेसन हातको भयो, तर पनि म खेल्न छोडेन। त्यो किनभने मलाई जुन प्रकारको हौसला पत्रिकामा लेखेर आउँथ्यो, त्यो प्रकारको ले गर्दाखेरि नै हो। त्यही भएर यो अब चाहिँ मलाई पत्रिकामा लेख्नुभन्दा नयाँ जेनेरेसनलाई कसरी खेलकुदमा ल्याउने भन्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यही भएर तपाईँहरूको ठुलो, के अरे, तपाईँहरूको समय, तपाईँहरूको चाहिँ उपस्थिति हाम्रो लागि अमूल्य नै हुनेछ र त्यो प्रोग्राममा चाहिँ सबैलाई हार्दिक हार्दिक निमन्त्रणा गर्नेछौँ। र बेलुकाको हाम्रो प्रोग्राम गाला डिनर सहितको हाम्रो एउटा, के अरे, प्रोग्राम हुनेछ र भोलिपल्ट हामीलाई महानगरले साइट सिन लाने कुरा छ र हाम्रो एउटा चाहिँ साधारण सभा पनि त्यहाँ साधारण सभा हुनेछ। यसरी नै हामीलाई यो पोखरा आउनु नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो ओलम्पियन साथीहरूले भन्थे, पोखरा भनेपछि सबैजनाले पोखरा भनेर भन्छ कि, पोखरा साँच्चै लाने हो र भनेर भन्यो। हामीले अब यो सबैसँग मागेर यो यहाँ चाहिँ सम्पूर्ण ओलम्पियनहरूलाई पुगाउने एउटा जमर्को चाहिँ कसेको छु मैले। र यसमा चाहिँ जुन प्रकारले खेलकुद परिषदले हामीलाई अभिभावकत्व प्रदान गरिदिनु भएको छ, म श्रीधर सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दीपक गोदारजी जुनले एकदमै यहाँ चाहिँ कोअर्डिनेसन गरिदिनु भएको छ, के अरे, कास्की जिल्ला खेलाडी सङ्घ हाम्रो राजन भाइ, उहाँहरूले जुन प्रकारले हामीलाई सहयोग गरिदिनु भएको छ र ओलम्पियनलाई जुन प्रकारले अभिवादन र यहाँ चाहिँ के अरे, सम्मान गरिदिनु भन्नुभएको छ, म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँको यो वार्म वेलकमले चाहिँ हामी जहिले पनि ओलम्पियनहरू फेरि फेरि यहाँ आउनेछन् भनेर भन्न चाहन्छु र सम्पूर्ण सबैले मलाई सुनिदिनु भएकोमा म हृदयदेखि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।